हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई युट्युबका केही सामान्य अपडेटहरूको बारेमा बताउन लागिरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले यी अपडेटहरू थाहा पाउन सक्नुहुन्छ। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू एउटा लाइक गरिदिनु होला, किन भन्दा यी अपडेटहरू मैले सङ्कलन गर्नको लागि मेरो जुनी बितेको छ। सो गाइज, आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई के कुरा बताउन लागेको छु भन्दा, तपाईँहरू यदि युट्युबर हुनुहुन्छ भने यस्ता किसिमका अपडेटहरू तपाईँहरूले रेगुलर हेर्ने गर्नुहोस् र तपाईँहरू पढ्ने पनि गर्नुहोस्। तपाईँको आफ्नो ड्यासबोर्डमा अथवा तपाईँको आफ्नो युट्युब च्यानलमा के भइरहेको छ, तपाईँको युट्युब करियर कतातिर धकेलिरहेको छ, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस्। सो गाइज, आजको भिडियो सुरु गर्न चाहन्छु यहाँबाट। सर्वप्रथम त पहिलो अपडेट यहाँ युट्युबको तर्फबाट के आएको छ भन्दा, युट्युबको स्टुडियो बेटाको तपाईँहरू ड्यासबोर्डमाथि जानुभयो भने यदि तपाईँको च्यानलमा कपिराइट स्ट्राइक छ, तपाईँकोमा कपिराइट क्लेम छ अथवा तपाईँकोमा वार्निङ कपिराइट स्ट्राइक आएको छ भने तपाईँको ड्यासबोर्डको माथिपट्टि तपाईँहरू कपिराइट स्ट्राइक आएको छ कि तपाईँकोमा के नयाँ अपडेटहरू आएको छ त्यसको फिचर्सहरू तपाईँहरूलाई माथि एभाइलेबल युट्युबले गराउनेछ। र साथीहरू, तपाईँहरूले फिचर्स हेर्नको लागि तपाईँहरू जानुपर्ने हुन्छ युट्युबको स्टुडियो बिटाको भित्रपट्टि। तपाईँहरू यदि युट्युब स्टुडियोको बिटाभित्र जाने तरिकाहरू तपाईँलाई थाहा छैन भने सिम्पल छ साथीहरू, तपाईँहरू आफ्नो च्यानलको लोगोमा प्रेस गर्नुहोस् र तपाईँ जानुहोस् क्रिएटर स्टुडियो भन्ने सेक्सनमा तपाईँहरू क्लिक गर्नुभयो भने तपाईँ ड्यासबोर्डभित्र इन्टर गर्न सक्नुहुन्छ। र साथीहरू, नेक्स्ट अपडेट रहेको छ युट्युबको तर्फबाट कमेन्ट प्याचेस सो। यदि तपाईँहरूको युट्युब च्यानलमा कसैले कमेन्ट गरेको छ भने त्यो युट्युबर अथवा त्यो भ्युवरले तपाईँहरूलाई सब्सक्राइब गरेको छ कि छैन भन्ने तपाईँहरूले त्यो कमेन्ट सेक्सन तपाईँले स्क्रल गर्दा नै तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूको च्यानलमा कुनै पनि भ्युवरले सब्सक्राइब गरेको छ भने माथि प्याचेसमा तपाईँकोमा एउटा रातो कलरको सब्सक्रिप्सन भिडियो टाइपको एउटा लोगो आएर बस्नेछ। तपाईँहरूले त्यो लोगो देख्नुभयो भने तपाईँले के बुझ्न जरुरी छ भन्दा यो भ्युवरले मेरो च्यानललाई सब्सक्राइब गरेको रहेछ। र साथीहरू, अर्को नेक्स्ट अपडेट रहेको छ community post reply and pin option. So साथीहरू, कम्युनिटी पोस्ट रिप्लाई गर्नको लागि साथीहरू तपाईँहरूले कसैको कम्युनिटी पोस्टमा तपाईँ यदि जानुभयो भने तपाईँले त्यहाँ गएर रिप्लाई गर्न सक्नुहुँदैन थियो, अरूको कमेन्टहरू तपाईँले पढ्न सक्नुहुन्थ्यो। त्यो काम सिर्फ क्रिएटर अथवा तपाईँहरूको जुन भिडियो दाताहरू छ, जुन युट्युबर छ, त्यो युट्युबरले मात्रै गर्न सक्थ्यो। र साथीहरू, स्वयं युट्युबरले मात्रै त्यहाँ कमेन्ट गर्नुपर्ने सेक्सन अहिले हटेको छ, सबै भ्युवरहरूले पनि त्यहाँ कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू, अर्को अपडेट रहेको छ स्मार्ट रिप्लाई। स्मार्ट रिप्लाईको फिचर्स अहिले प्रायः सानो सानो युट्युबरहरूलाई दिएको छैन, यो बिस्तारै हामीहरूलाई पनि दिनेछ। स्मार्ट रिप्लाईको मतलब के हुन्छ भन्दा कुनै युट्युबरहरूले तपाईँलाई कमेन्ट गर्यो भने तुरुन्तै त्यहाँ एउटा राम्रो रिप्लाई आउँछ, thank you अथवा welcome अथवा तपाईँले के एड गर्न सक्नुहुन्छ त्यो स्मार्ट रिप्लाईको सेक्सनभित्र तपाईँले जे एड गर्नुभएको छ त्यो नै त्यहाँ भ्युवरहरूलाई अथवा कमेन्ट गर्ने कमेन्टरहरूलाई त्यहाँ सो हुनेछ। र साथीहरू, नेक्स्ट अपडेट रहेको छ community post schedule system. Community post तपाईँले यदि तपाईँहरू 1000 सब्सक्राइबर तपाईँले यदि गेन गर्नुभएको छ भने तपाईँहरूलाई थाहा नै छ, कम्युनिटी पोस्ट तपाईँले राख्न सक्नुहुन्छ। कम्युनिटी पोस्टमा तपाईँले आफ्नो भिडियोहरूलाई अथवा तपाईँले आफ्नो भिडियोका लिङ्कहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो निजी पोस्ट अथवा तपाईँले फोटोहरू पनि तपाईँले त्यहाँ सेयर गर्न सक्नुहुन्छ। अहिले युट्युबले के नयाँ अपडेट लियो भन्दा तपाईँहरूले गर्नुपर्ने ती भिडियोहरू पोस्टहरू तपाईँले कति घन्टा, कति मिनट र कति सेकेन्डमा अथवा तपाईँले कति महिनापछि तपाईँले सेड्युल गरेर राख्न चाहनुहुन्छ, तपाईँले त्यो पहिले आज नै गर्न सक्नुहुन्छ। अथवा तपाईँको यदि 1000 सब्सक्राइब कम्प्लिट भएर तपाईँले कम्युनिटी पोस्ट प्राप्त गर्नुभएको छ भने तपाईँले सेड्युलको अप्सन पाउनुहुनेछ। सो गाइज, आजका यी पाँचवटा नयाँ अपडेटहरू तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला। र साथीहरू, तपाईँहरूलाई थाहा नै छ अलिकति नोइजी प्लेसमा छु र म अलिकति हरियाली प्लेसमा छु। तपाईँहरूलाई हरियाली मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला र तपाईँहरूले हाम्रो नलेजेबल कुराहरू पनि मन पऱ्यो भने
डबल लाइक गरिदिनु।
सो गाइज, तपाईँहरूले हाम्रो भिडियोहरू हेरिसक्नुभयो, भिडियो मन पऱ्यो भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। र तपाईँहरूले यदि हाम्रो भिडियोहरू मन पराउनु भयो, रुचाउनु भयो भने एउटा लाइक त गर्नुहोला। एउटा लाइक गर्नुभयो भने तपाईँहरूले दिएको लाइकले मलाई मोटिभेसन मिल्नेछ र यस्तै नयाँ नयाँ खोजहरू गर्न मलाई मद्दत मिल्नेछ भन्दै आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अरू एउटा थप नयाँ भिडियोमा, तबसम्मको लागि नमस्कार, जय नेपाल। एकदम नोइजी छ होइन, हरियाली ठाउँमा कहिले कुकुर कराइरहेको छ, कहिले कागहरू कराइरहेको छ। यस्तो हरियाली प्लेसमा अनि यस्तो रमणीय वातावरणमा हुनुको मजा नै बेग्लै छ भन्दै आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। This is my cycle, this is my खटारा साइकल। सो गाइज, अब बाई।